नमस्ते एन्ड welcome back केटा, के छ हालखबर होइन? सबैजना आरामै सन्चै होला भन्दै म पनि ठिकै छु। टक्क काममा आएको थिएँ, कामबाट चाहिँ आज कामै भएन क्या है, यत्रो बाटो एक घन्टा पनि काम नभई काम सकियो भन्दै क्या। अर्कोमा अब गएको, त्यहाँ अब मजाले जाने थिएन, भर्खर नयाँ छु खाइसामा कम्पनीमा, त्यही भएर त्यहाँबाट पनि नगरिकन मै आइदिएँ गएको, तर त भरे अर्को काम पनि छ, त्यही भएर होइन। अनि के छ केटा, सबैजना राम्रै होला होइन, यस चलिरहेको होला जिन्दगी यस्तै छ। अहिले ठ्याक्कै अहिले चाहिँ 2 बज्यो, त्यही हो 1 घन्टाको लगभग 45 मिनट साइकल हानेर आएँ। अनि 1 बजीदेखि काम थियो, 2 नबजी काम सक्यो क्या, तर 2 बजीसम्म लेखेँ हिँडिदिएँ क्या त्यत्तिकै क्या, त्यस्तो भयो होइन। अब एकैचोटि अर्को हप्ता हो हुन त, उता काम भरे भोलिको लागि पनि छ छोड्नु चाहिँ, अब केही छैन, आज उता सुत्ने हो, भरेर भोलि उता जाने हो अर्कोतिर। अनि यस्तै छ समग्रमा। अनि के छ भन्दाखेरि केटाहरूले चाहिँ के भनिरहेको थियो भने त्यही रातिको मात्र भिडियो आयो, यसो दिउँसोतिर बिहानतिरको बनाउनु न भनेर। अब केटा हो दिउँसो बनाऊँ कसरी बनाऊँ, गएको जानलाई 5 मिनटमा गएको पुग्छु होइन, फेरि हतार हतार हुन्छ, अब निद्राको तालमा गएको गइन्छ, स्कुल गइन्छ, अनि गएको गएर आयो, अनि आउँदा पनि त्यस्तै हुन्छ, आएर खाजा खाएर सुतिहालिन्छ, फेरि नाइट काम भएपछि त सुत्नै पऱ्यो। अनि त्यस्तो भएर चाहिँ अब विशेष भनेको राति चाहिँ रोड पनि खाली हल्ला खल्ला त्यस्तो आवाज पनि हुँदैन, त्यही भएर हल्का फुल्का यसो घरिघरि बनाइहाल्छु होइन। अनि त्यस्तै त्यस्तै छ भनौँ न समग्रमा चाहिँ। अनि अस्ति एउटा मैले भिडियो हालेको थिएँ क्या, के भिडियो हालेको थिएँ भन्दाखेरि त्यही हो, अब सिओई आइसके पछाडि चाहिँ अलिकति अब सबैको हुन्छ नि तनाव, यताको पनि तनाव उताको पनि तनाव, अनि पैसाको आम्मामा तुफान आइरहेको, तुफान मार्छ होला है यसले पायो भनेपछि यो मात्र भने। अनि हालिरहेको थियो केटाहरूले चाहिँ के भन्यो त नि, दाइ तपाईँको कहानी हामीसँग मेल खाइरह, तपाईँले त्यस्तो भिडियो हालेर भन्दै मलाई भनिरहेको थियो क्या। एउटा भान्जाले पनि भनिरहेको थियो, भाइले पनि भनिरहेको थियो होइन। अब कस्तो हुन्छ भन्दाखेरि यो बेलामा चाहिँ तिमीहरूले मान्छे चिन्ने होइन, यो बेला चाहिँ ठ्याक्कै तिमीले अब हुन्छ नि यस्तो चाहिँ हुँदो रहेछ है भन्ने कुरा चाहिँ यतिखेर तिमीहरूलाई अब कस्तो हुन्छ भने पैसाभन्दा ठुलो केही हुन्न क्या। टक्क सिओई आएको छ नि त, सिओई आएको हुन्छ त्यतिखेर जब मान्छेले त्यही त हो नि, कुनै पनि कुराको जब आवश्यकता पर्छ त्योभन्दा बढी अरू कुरामा केही नै हुँदैन। जस्तै अब मेरो पनि त्यतिखेर त्यस्तै भएको थियो, अब आश गर्ने मान्छेहरूलाई सिधै अब वचनै जस्तो लगाइदिने क्या, भन्छ नि ए किन जानु पऱ्यो, एक त म त फेरि सरकारी जागिर छोडेर पुलिसको जागिर छोडेर आउँदाखेरि भन्ने क्या, किन जानु पऱ्यो, कमाइराख त महिनामा 30-35 हजार भन्ने क्या। तर 30-35 हजार कमाउनलाई कमाएर कसरी गरिराख, 30-35 हजार त आउँदैन थियो अब भन्ने हुन्थ्यो, त्यही 28-29 हजार पैसा हुन्थ्यो भनौँ न, अनि आउँथ्यो नआउने त होइन, महिना मर्दा पैसा आउँथ्यो, त्यो उयो हुँदाखेरि पैसा आउँथ्यो, पैसाको त टेन्सन छैन, जेसुकै होस् बाल भएन होइन, घरै बसे पनि एक महिना त बस्नु कहिले पनि पाइएन, तर घरै बसे पनि पैसा चाहिँ आउँथ्यो होइन। अनि त्यस्तो थियो त्यतिखेर भनेको अलिकति गाह्रो पनि थियो, तनाव पनि थियो नि त होइन। अनि त्यस्तो भएको थियो। अब आजको काम यस्तै हो जापानमा, अब के भन्नु, नयाँ काममा छिरेको एक घन्टा गऱ्यो फर्क्यो, अब के भन्नु, फेरि त कस्तो हुन्छ कि जापेहरू कुनै कुनै। अनि फर्क्यो भनेर भन्थ्यो, अब म चाहिँ के बसिरहनु छोडिदियो, अनि हिँडिदिएको म पनि आखिरीमा रेस्ट सुत्ने हो मस्त गएर। अनि त्यही भएर चाहिँ त्यस्तो हो होइन समग्रमा। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब यतिखेर चाहिँ आश हुन्छ क्या, जो देखो आश हुन्छ क्या होइन। मेरो चाहिँ खास भन्ने कुरा हो भने मैले चाहिँ कसरी म्यानेज गर्थेँ भने सिओई आउनुभन्दा अगाडि अब फिक्सै थियो मेरो चाहिँ, लगभग मलाई चाहिँ कन्सल्टेन्सीको सेन्सेले तपाईँको भाइ फिक्स हो, अब उठ्दैन हुन त। त्योभन्दा अगाडि अक्टोबर इन्टेकमा पनि एप्लाई गर्दाखेरि त्यतिखेर पनि फिक्सै हो भन्नुभएको थियो, त्यतिखेर तर उयो भएको थिएन। अनि अहिले पनि अब भन्नु चाहिँ भनिरहनु भएको छ तिम्रो फिक्स हो, ए त्यतिखेर पनि फिक्स हो तिम्रो भन्नुभएको थियो क्या। अनि त्यस पछाडि मैले चाहिँ अगाडि अगाडि नै हुन्छ नि सबैलाई भन्ने जतिलाई भनिसकेको थिएँ साथीभाइहरू होइन। मेरो त फेरि विशेष भन्यो भने मेरो उयसमा चाहिँ यस्तोहरू पनि नाम त भन्दिनँ होइन, मलाई हेल्प गर्नुको लागि केसम्म क्या हुन्छ नि, आफूलाई अप्ठ्यारो पर्दा पनि ल है गर, तैँले गर्छस् भने म छु तेरो लागि भन्दा मेरो केटाहरूले होइन अझै 3-4 जना केटाहरूले चाहिँ मलाई पैसा दिएछ कि। म आएको लगभग ठ्याक्कै एक वर्ष हुन आँट्यो होइन। केटाहरूलाई मैले कतिचोटि सोधिसकेँ, मैले दुईचोटि चाहिँ मसँग पैसा थियो, केटाहरूलाई दिनु पर्ला उनीहरूलाई पनि चाहिन्छ भनेर भन्दाखेरि केटाहरूले मलाई के भनेको थाहा छ, ऋण तिरिसकिस् भने क्या। अनि मैले कहाँ ऋण तिरिसक्छ हौ भने, अनि किन दिने त, पर्दैन, जब ऋण सिन तिर्छस् यताउति हुन्छ, तँलाई सजिलो हुन्छ त्यतिखेर दे भनेर भन्थेँ कि होइन। साथी दुईवटा साथीले, एउटा भाइ थियो, उसले के भन्यो, प्यारै भाइ हो भने होइन, उसले के भन्थ्यो, त्यहाँ दाइ मैले त्यो कुरा त सम्झेकै छैन, म त बिर्सेको हो त्यो कुरा त, मलाई यादै थिएन, नसम्झाउनु भन्थ्यो क्या होइन। तर त्यो होला पैसाको उयसमा सानो होला, तर होइन उनीहरूले गरेको त्यो एउटा छ नि, त्यो चाहिँ कसम यहाँ छ क्या, मभन्दा पनि माथिकै हुन्छ नि। त्यति उनीहरूलाई म त्यति रेस्पेक्ट गर्छु लाइफमा होइन। उनीहरूको लागि चाहिँ केही उयो पऱ्यो भने मबाट हुन सक्ने चाहिँ मैले सकेको चाहिँ कसरी पनि गर्छु क्या होइन। त्यतिको साथी चाहिँ हुनुपर्छ। एउटा मैले उदाहरण दिएको हो होइन, फेरि अब यो भनिरहँदाखेरि यस्तो कुरा भन्ने आउँछ होला, तर यस्तो मान्छेहरू पनि हुन्छ क्या यो बेलामा चाहिँ क्या, गर त गर्न आँटेको गर ल म दिन्छु, परेन कि 15 लाख 15 लाख लाग्छ, अब 5 लाखै दिनु परेन क्या। उसले 20,000 दिएर पनि उसले के भन्छ त, गर राम्रो गरे ल आत्ते हुन्छ है भन्ने खालको चाहिँ एउटा हुन्छ क्या है। मेरो अनि एक दुईजना दाईहरू पनि हुन्छन् होइन, दाईहरू त अब दाई भनेपछि सक्यो कि। अनि अब उनीहरू साथीभाइहरू भनेको अब कुरा गरेँ, दाईहरू पनि त्यस्तै, अब उनीहरूलाई पनि मैले कतिचोटि सोधेँ, छोड्न गर न सुरुमा त अब यस्तो गर भन्ने खालको कुरा गर्ने। अनि त्यही भएर यतिखेर भनेको चाहिँ हामीले चाहिँ अलिकति मजाले सोच्नुपर्ने मेला होइन। अनि अब सिओई आउँदाखेरि चाहिँ विशेष तनाव त लास्ट हुन्छ कि लास्ट चाहिँ होइन। एक त सिओई नआउँदा तनाव, सिओई आएपछि तनाव, अनि सिओई आए पछाडि बिएफएक्सको तनाव होइन। बिएफएक्स भन्दा पनि सुरुमा चाहिँ कस्तो के को तनाव हुन्छ भने अब एनओसी भर्ने बित्तिकै पैसा हाल्नुपर्छ नि त। अनि एनओसी भर्ने बित्तिकै पैसा हालेपछि अनि फेरि अनि बिएफएक्सको अब डेट फिक्स भएको हुन्न, टाइम पाउँदैन होइन, टाइम उयो गर्नुपर्छ। अनि त्यस पछाडि फेरि अनि अब भिएफएक्समा गएर काठमाडौँ जब एक हप्ता बसिन्छ है, त्यो बिचमा फेरि अब ल्याङ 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 हुन्छ क्या, अब के र एम्बेसीले बोलाइहाल्छ कि होइन, केही सोधिहाल्छ कि, अनि तनाव हुन्छ फेरि होइन। अब एक हप्ता चाहिँ मर्ने, न खाना रुच्छ न केही। अनि त्यहाँ पछाडि त्यस्तो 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 हुँदै हुँदै जाने हो होइन। भरे लास्टमा जापान जस्तो जस्तो आइपुगिन्छ होइन। केटा म तिमीहरूलाई के भन्छ भने अब होला गाह्रो होला अप्ठ्यारो होला होइन, तर अलिकति गर, सबैलाई राम्रो तरिकाले भन होइन। अब भिडियो हेर्नेलाई मात्रै के भन्छ भने एक दुईजनाले भिडियो हेरेर कोही तपाईँहरूको अब आफ्नो मान्छे यसरी जानु खोजिरहेको छ भने कसम त्यतिखेर चाहिँ हेल्प गरिदिनु क्या। किन भन्दाखेरि त्यतिखेरको त्यो चाहिँ परेन क्या, 2 लाख 3 लाख 5 लाख लाखै दिनुपर्ने क्या, लाख कटाएर दिनुपर्ने क्या। तपाईँले 20,000 दिनुभयो भने त्यो मान्छेलाई लास्ट ठुलो उयो हुन्छ क्या होइन। किन भन्दाखेरि थोरै थोरैबाट पनि धेरै कुरा हुन्छ भन्यो भने त्यस्तै हुन्छ क्या। मैले भिडियो अगाडिको भिडियोमा पनि भन्थेँ क्या, 5,000 नपुग्दाखेरि होइन 9,95,000 पुग्यो। अनि मैले केटाहरूलाई 5,000को लागि एउटालाई 3,000 एउटालाई 2,000 हालेर 10 लाख बनाएर मैले काठमाडौँ स्कुल फीको लागि रेडी बनाएको थिएँ क्या, स्कुल र होस्टेल फीको लागि होइन। त्यही भएर त्यस्तो हुन्छ होइन। त्यही भएर चाहिँ जे होस् राम्रो गर्नु होइन, राम्रो गऱ्यो भने हुन्छ पक्कै पनि होइन, त्यस्तो नराम्रो भन्ने छैन। जापान आएर पनि ए पैसा कमाइन भन्ने चाहिँ हुन्न। अब मै हो, अब हुन त अब त्यसरी त भन्नु त अब उयो हुन्छ। अस्ति 15-20 दिन सुतेको हो, मस्त सुतेको हो, जिउ दुखुन्जेल। अहिले अब 2 हप्ता हो सुत्न पाएन, अब अहिले गएर सुत्ने हो। अनि एकैचोटि आज छुट्टी छ, बेलुका भरे टक्क काममा जाने हो। अनि त्यस्तो हुन्छ क्या। अब विशेष हामी भनिन्छ होइन यस्तो चाहिँ होला भनिन्छ, तर त्यो होइन क्या। अब जापान भनेको सिवै झरेदेखिको तनाव सुरु भएको, अब लगभग लगभग जापान बसुन्जेलै तनाव जस्तो लाग्छ कि मलाई। तर एउटा कुरा म चाहिँ के भन्छ भने जस्तो नेपालमा बसेको हुन्छ त्यो गरेको हुन्छ होइन, अनि यहाँ चाहिँ त्यो चाहिँ पटक्कै पनि हुन्न कि, मिल्दैन क्या। जस्तै अब घरमा अब यहाँ मेन भनेको कस्तो हुन्छ भने अब स्कुल जानै पऱ्यो, अब आफ्नो लागि खाना बनाउनु पऱ्यो, अब रुम पार्टनर मिल्ने राम्रो छ भने त ठिकै छ, अब उसले पनि बनाउला। अब त्यतिखेर चाहिँ अब आफूले अलिकति ध्यान दिनुपर्छ कि त्यो कुरा नि पछि बनाउँला होइन। अनि त्यो कुराहरूलाई चाहिँ विशेष गरेर गऱ्यो होइन, अलिकति गऱ्यो भने उयो छैन है। अब म अघि खाना खाएर निस्केको, 1 घन्टा साइकल पेलेँ, 1 घन्टा काम गरेँ, अब जाँदैछु क्या। कस्तो गिदी भइरहेको क्या, सिमसिम सिमसिम पानी पनि आइरहेको होइन। जापानको लाइफ यस्तै हो है। अब समग्रमा भन्ने हो भने अब म चाहिँ के भन्छ भने जापान आउँदाखेरि मेन भनेको धैर्यता, धैर्य गर्ने उयो चाहिँ हुनु पऱ्यो होइन। म यो गर्छु भनेर अनि आत्तिनु भएन होइन। अनि म राम्रो गर्छु है भनेर आयो भने राम्रै राम्रो छ क्या, नराम्रो भन्ने केही छैन क्या होइन। त्यो हिसाबले गर्न सकिन्छ। अनि धेरै कुरा भएर छोडिराखेको क्या यहाँनिर के केटा हो, कहाँ गएर टक्क घुमेर आएको छ ज्याप भएर, अनि छोडेको छ साथीलाई होला। अनि खास भन्ने हो भने चाहिँ अब यहाँको यस्तै छ क्या दिनहरू, दिनचर्याहरू। अनि केटाहरू थाहा छ तिमीहरूलाई, तेरो दाइको यहाँ जुङ्गा आयो नि, लाइटै नबालिदिन्छ यार, दारी आयो जुङ्गा आयो हल्का होइन। अस्ति त एउटाले मलाई के चढ्ने भन्दै थियो मेरै साथीले यार, हुन त साथी नै हो अलिकति होइन, उयो गर्ने त ठिक छ केटो, हेरिरहेको थिएँ मैले कमेन्ट तिम्रो होइन। अनि तर भरे फेरि अब त्यही हो, तिम्रो साथीले फेरि काट्दैछ भरे, तिमीले चिन्दैनौ होइन। भिडियो चाहिँ अब यो अलिकति ढिलै हुन्छ होला हाल्दाखेरि, पोस्ट गरिसक्दाखेरि, किनभने टाइम हुने कि अब गएर सुतिहालिन्छ, निद्राले क्या बोकिदिइरहेको छु होइन। अब अलिअलि भोकसोक लागिरह, त्यहाँ गएर एउटा खाइदिनु पऱ्यो है, भोक लाग्यो। अनि टक्क केही खाएर अनि जानु पऱ्यो। भएन यार यस्तो तालले यार, न काम हुन्छ केटा, यस्तो छ जापान। 1 घन्टाको लागि यत्रो 1 घन्टा साइकल हाने है, जाममा लाउने 1375को लागि यत्रो आयो कि म साइकलमा क्या होइन। अनि मेरो केटाहरूले भन्छ कि मलाई, दाइ आएर म कति कमाउँछु होला, कति लाख महिनामा कति पठाउँछु होला मेरो दाइ भन्छ क्या। अब तिमीहरूलाई म के भन्ने कि मेरो भाइ, तिमीहरूलाई के भनौँ, जापानको लाइफ यस्तो छ केटा हो होइन। हल्का फेरि अब पानी सिजन भयो, लास्ट ल्याङ सिजन हो क्या फेरि। अब बरु जाडो ठिक लाग्छ कि मलाई त्यो पानी भन्दा पनि, अब काममा धेरै हिँड्नुपर्छ, भिजिन्छ होइन। अब यो फेरि लास्ट चाहिँ गिदी क्या, अब फेरि नयाँ काममा सिक्नुपर्ने धेरै कुरा। अनि उहाँ अहिले गएको फेरि यस्तो बिच्किने खालको ज्याममा हान्नुपर्ने, जाममा आउने यहाँ बेहोरै हुने क्या यिनीहरूको, फेरि यिनीहरू यताको उयोहरूको क्या, जति गरे पनि होइन, गएर गरिरहेको थिएँ फर्स्ट टाइम चाहिँ आज भर्खर होइन, मापका लो आएर बिच्किन्छ भने मैले के, अनि मैले भनेँ क्या, मैले केही भनिनँ, आएर बिसायो। अनि त्यस पछाडि त्यसले अनि वारी भनौँ, मैले पनि वारी ओके अनि त्यो भने। अनि त्यस पछाडि पेपर दियो, हिँडिदिएँ म पनि क्या। बाल भयो त त्यसलाई चाहिँदैन भने म चाहिँ किन गर्ने त, गएर सुत्ने नि निन्द्रा लागिरहेको छ होइन। आखिरीमा गर्नै पर्छ, मैले हुँदैन भन्ने छैन होइन। अनि त्यस्तै भइरहेको जे होस् गरिरहेको छु काम होइन, यस्तै यस्तै तरिकाले। अब अहिले अर्कोमा भरे बेलुका अर्को छ, यताको जिखान त यता पुऱ्याइहाल्छु होइन। जिखान नपुगेर के भयो र, अर्कोतिरको जिखान हानिदिने, पुऱ्याइदिने। अनि फेरि यहाँ चाहिँ म यहाँबाट रुमसम्म पुगिसक्दाखेरि कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा आउँछ यार पुल। फेरि पुल फेरि त उयसको पुल होइन, फेरि के को पुल थाहा छ, ट्रेन कुद्ने पुल क्या फेरि के। लगभग 15-15को ग्याप, 15-15 मिनटको ग्यापमा होला हौ यो ट्रेनको उयसको क्या, त्यस्तो छ क्या। अचम्म लाग्छ क्या। अब यही त हो नि विकसित होइन र। तर हाम्रो पनि अब आउँछ यस्ता दिन, ट्रेन चढ्ने नेपालमा पनि टक्क मेट्रो सेट्रो टक्क ट्रेन सेन टक्क। अबको पाँच, अहिले त हुन्न होला, 5-7 वर्षमा त या भाइ हाम्रो पनि क्या टक्क नेपाल है, 5 वर्षमा नेपाल फर्किँदा कस्तो हुन्छ होला, टक्क दामी छ होला। ट्रेनमा टक्क चढ्ने होइन, टक्क जापानको जस्तै कार्ड सिस्टम ट्याक्क टच गर्ने थियो, ढोका ल्याम खोलिने खालको हुन्छ होला क्या होइन। जस यसपालि चाहिँ अब सबैले राम्रो तरिकाले भोटसोट यताउति गऱ्यो भने, राम्रो गऱ्यो भने जस देश बन्नेवाला छ भने। आम्मामामा के विधि हाँकेको यार यो ट्याक्सीहरू त मार्छ होला यार यसले त यार। लास्ट भोक लाग्यो यार कसममा, खाएर हिँडेको हिँड्नु त है, टक्क खाइदियो हिँडिदिएको।
ओभर भोक लाग्यो यहाँ हुँदा फ्यामिलीमा रहेछ होइन, केही त खाइदिउँ जस्तो लाग्यो किनेर है। अस्ति भोक लाग्यो यार, के खानुपर्छ जस्तो लाग्यो, म लिएर आउँछु यार, खतरा चिज खानु पऱ्यो एउटा। यस्तो भोक लागेर गएको होइन, जामा लाउने किन्नु गएको, मासला छैन रे यार। राति त पकाउँदैन पो भन्छ म्यादरकुली। अर्कोमा जानु पऱ्यो यार एउटा, नखाइ त हुन्न यार, लास्टै भोक लागिरह। यस्तो भोक लागेन काडक्स। त्यत्रो मासलाई फेरि उयो गरेर आएको क्या हो कि खाएर आएको अन्त काम फेरि 1 घन्टा पनि राम्रै होइन। अनि 4 बजी निस्केको थियो, रुम पुग्दा 3 बज्छ नि। के भन्ने हो केटा हो, जापान यस्तै छ। ऊ त्यहाँ एउटा यहाँ पनि छ 7-Eleven हो, यहाँ चाहिँ किन्छु है मासला, भएन यहाँ चाहिँ छ कि छैन यसो हेर्ने हो होइन, छैन भने फर्किने हो। लास्ट भोक लाग्यो मादरकुली, मरिन्छ होला यार यस्तै हो भने त, मर्नु त घन्टा मर्नु। यस्तो गिदी भयो है माकडक्स। दुइटामा गएँ, दुइटामा थिएन क्या, अनि अर्कोमा थियो गएर माछा एउटा जुस किनेँ होइन, हल्का खाएँ। यहाँ निन्द्रा लागिसक्यो, यहाँ बाटोमै रुम पुगेको छैन। काम भएको भएदेखि धो हान्ने हुन्थ्यो होइन, काम पनि भएन। बिहान जोडीहरू टक्क राति यहाँ चाहिँ फेरि होटल लाइनहरू रातभर जामा लाउनेहरू हिँडिरहेको हुन्छ। अनि त्यस यस्तै छ है दिनचर्या। अब रुम पनि लगभग लगभग आउनु आँट्यो, र भोक लाग्दैछ। रुम गएर के गरौँ भइरहेको नि, रुम गएर सुत्दिने हो त्यहाँदेखि खाना बनाउने काम छैन। अब हुँदा हुँदा कति भयो, 3 भइसक्यो, 1 घन्टा लाग्छ यार। अब जाडोमा के हाँसेर आउनु भनेर बिस्तारै आएको होइन, अनि त्यो भएर चाहिँ आइरहेको छु। अनि अब लगभग लगभग रुम आइपुग्नु आँट्यो, चिसोले भइरहेको, निद्रा लागेर केटा हो मोज त्यो दाइहरूको यस्तै छ होइन, यस्तै छ मोज जापानको वाइल्ड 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 मजा आउँछ है केटा हो। यस्तो छ कि रोड एक्लै हो, रोडको बाप नै मैले। त्यहाँनिर मान्छेलाई लाज पनि हुँदैन यार, लाज किन बाबा। रातभर हेर्न जडियाहरू म्यागाहरू, जडिया चाहिँ जहाँ पनि हुने यार साँच्ची। झन् म त नेपालभन्दा बढी यहाँ देख्छु यार। अहिले म आउँदै गरेको रेड लाइट एरिया जस्तै काठमाडौँको जस्तै आम्मामा पुरै क्या हुन्छ नि, खाएर वाइल्ड भएर हिँडिदिएर ल यस्तै छ केटा हो होइन। अरूमा आयो लास्ट निद्रा लागिरहेछ भन्दै आजलाई चाहिँ यहीँ बिदा हुन्छु। अब लिएर आउँछु होला अरू भिडियोहरू भन्दै बिदा हुन्छ है त। अब बेल बजाउने केटाहरूलाई उठाउनु पऱ्यो। ल केटा हो, बाई बाई।